हेलो, गुड मर्निङ श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र रेडियो कान्तिपुरमा अबको पालोमा सुन्न सक्नुहुन्छ कार्यक्रम साइबर टाइम, जुन आउने गर्छ हरेक हप्ताको बिहिबार ठिक यही समयमा म प्रस्तुता आशिषको साथमा, जहाँ तपाईहरूले पाउनुहुनेछ सूचना प्रविधि सम्बन्धी पछिल्ला जानकारीहरू। अनुमति बिनै केबल टेलिभिजन सञ्चालकले सञ्चार उपकरण भित्राएको विषयमा सूचना तथा सञ्चार मन्त्रालयले छानबिन अघि बढाएको छ। केबल टिभी सञ्चालकले सेटअप बक्स लगायतका सञ्चार उपकरण अनुमति बिनै आयात गरेको पाइएपछि मन्त्रालयले अनुगमन टोली बनाएर छानबिन सुरु गरेको हो। एनालग केबल टिभीलाई डिजिटल बनाउने क्रममा उपकरण आयात गर्दा प्रक्रिया पूरा नगरेको भेटिएकाले छानबिन अघि बढाएको मन्त्रालयले जनाएको छ। पूर्व क्षेत्रका केबल टिभीले मन्त्रालयको अनुमति बिनै उपकरण आयात र ग्राहकको घरमा जडान गर्न थालेको सार्वजनिक भएपछि मन्त्रालयले छानबिन टोलीलाई पूर्वाञ्चल क्षेत्रमा अनुगमनका लागि पठाइसकेको छ। केबल टिभी र चलचित्र शाखाका उपसचिव यदुपन्थी र फ्रिक्वेन्सी व्यवस्थापन शाखाका उपसचिव अनुप नेपाल सहितको टोलीले विराटनगर, इटहरी, धरान, दमक लगायत क्षेत्रका केबल टिभीको अनुगमन गरिसकेको छ। संचारको अनुमति बिनै करिब एक महिना अघि विराटनगर भन्सारबाट टिभी नेट प्राली र digital optical entertainment network DOEN प्रालीका नाममा सेटअप बक्स आयात भएको सार्वजनिक भएपछि मन्त्रालयले अनुगमन टोली गठन गरेको हो। रेडियो सञ्चार नियमावली र राष्ट्रिय प्रसारण नियमावली उपकरण आयात गर्दा सूचना तथा सञ्चार मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्छ, तर विराटनगर भन्सारबाट भित्रिएका सेटअप बक्सका लागि मन्त्रालयबाट स्वीकृति लिएको थिएन। त्यसैगरी सञ्चार मन्त्रालयको स्वीकृतिपछि वाणिज्य विभागको सिफारिस पत्र समेत आयातकर्ताले लिएका थिएनन्। सरकारले कतिपय केबल टिभी सञ्चालकले आफ्ना ग्राहकको संख्या लुकाएर कर छली गरेको आशंका गर्दै आएको छ। केबललाई डिजिटल प्रणालीमा रूपान्तरण गरेपछि भने यो सम्भावना नहुने भन्दै सरकारले सबै केबललाई डिजिटल बनाउने निर्णय गरिसकेको छ। तर मन्त्रालयको पूर्व स्वीकृति बिनै उपकरण आयात हुन थालेपछि केबल टेलिभिजनहरूले डिजिटलमा रूपान्तरण हुँदा समेत कर छल्ने नयाँ बाटो अपनाएको हुन सक्ने शङ्का गर्दै मन्त्रालयले अनुगमन गरेको हो। अनुगमनका क्रममा केबल टिभी सञ्चालकहरूले जानकारीको अभावमा यस्तो आयात गरेको स्वीकारेका छन्। उनीहरूले कान्तिपुरसँग समेत जानकारी नभएर सञ्चारको अनुमति बिना आयात गरेको बताएका थिए। डिजिटलमा रूपान्तरण भएपछि हरेक सेटअप बक्सको जानकारी कम्पनीले विशेष खालको सफ्टवेयरमा राख्नुपर्छ। त्यसका आधारमा सञ्चार मन्त्रालयले मन्त्रालयमै बसेर समेत सबै केबलका ग्राहकको जानकारी लिन सक्छ। सरकारले आगामी साउनभित्र मुलुकभरका सबै केबल टेलिभिजनलाई डिजिटलमा रूपान्तरण हुने समयसीमा तोकिसकेको छ। अध्ययन टोलीले अनुगमनको क्रममा बैंकहरूले समेत मन्त्रालयको सिफारिस पत्र नहेरी एलसी खोलिदिने गरेको पाइएकाले नेपाल राष्ट्र बैंकसँग समेत छलफल गर्नुपर्ने देखिएको छ। यसअघि नै मन्त्रालय, वाणिज्य र भन्सार विभाग तथा नेपाल दूरसञ्चार प्राधिकरणको संयुक्त बैठकले दूरसञ्चार र प्रसारणमा प्रयोग हुने सबै खाले उपकरणलाई सञ्चार उपकरणका रूपमा मन्त्रालयको सिफारिसमा मात्र आयात गर्न पाउने निर्णय गरिसकेको छ। यसअघि यस्ता उपकरणलाई सञ्चार र गैर सञ्चार उपकरणका रूपमा वर्गीकरण गरिएको थियो। गैर सञ्चार उपकरणका लागि भने मन्त्रालयको अनुमति अनिवार्य थिएन। नेपाल टेलिकम र चाइना टेलिकम ग्लोबल बीच रसुवाको जिलोङ गेटवे हुँदै चीन र नेपाललाई टेरेस्ट्रियल केबलबाट जोड्न नेपाललाई आइपी सर्भिस दिने सम्झौता भएको छ। नेपाल टेलिकम र China telecom global optical fibre मार्फत जोडिएका थिए। मंगलबारको सम्झौतापछि चीनसँग स्थल मार्ग हुँदै जोडिएकाले अब त्यहाँबाट पनि अन्य देशका सेवा प्रदायकसँग जोडिन सहज हुने टेलिकमको विश्वास छ। भारत हुँदै प्रयोग गरिएको रुट बाहेक इन्टरनेसनल कनेक्टिभिटीमा चीनको बाटो अर्को महत्त्वपूर्ण विकल्प भएको हुनेछ। अब चिनिया मार्गबाट पनि इन्टरनेट आबद्धता सम्भव भएको छ। यसअघि भारतीय मार्गबाट मात्र इन्टरनेट सम्भव थियो। नेपाल टेलिकम भैरवाहा, वीरगञ्ज र विराटनगर नाकाबाट भारतका विभिन्न दूरसञ्चार सेवा प्रदायकसँग जोडिएकोमा अब चिनिया बाटोबाट समेत इन्टरनेटमा आबद्ध हुन सहज भएको छ। नेपाल टेलिकमका प्रमुख प्राविधिक अधिकृत लोचनलाल अमात्य र चाइना टेलिकम ग्लोबल लिमिटेड CTG का कार्यकारी उपाध्यक्ष ओ यानले मंगलबार हङकङमा आयोजित एक कार्यक्रम बीच सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। सम्झौता गर्न आयोजित कार्यक्रममा नेपाल टेलिकमका प्रमुख प्राविधिक अधिकृत लोचनलाल अमात्यले नेपाल टेलिकमले यो थप रुटबाट लाभ लिन सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले चाइना टेलिकमले भरपर्दो सेवा उपलब्ध गराउने र नयाँ रुट मार्फत नेपाललाई ट्रान्जिट हबको रूपमा स्थापित गर्न सकिने अपेक्षा समेत गर्नुभयो। त्यस्तै CTG का कार्यकारी उपाध्यक्ष ओ यानले चाइना टेलिकमले हिमालय क्षेत्रमा आफ्नो रुट विस्तार कार्य गरिरहेको र यसबाट नेपाल चीन रुटमा सेवा प्रदान गर्नुका साथै भारतबाट समेत ट्रान्जिट सेवा प्राप्त गर्न सहयोग पुग्ने बताउनुभयो। उहाँले नेपाल टेलिकमलाई अत्याधुनिक सुविधा सहितको रुट प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
इन्टरनेट एक्सचेन्ज नेपाल र नेटवर्क अपरेटर्स ग्रुप एनपीनकको आयोजनामा शुक्रबार कन्फरेन्स गरिएको छ। सो अवसरमा नेपाल नेटवर्क अपडेट सम्बन्धमा विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय वक्ताहरूले कार्यपत्र प्रस्तुत गरेका थिए। एनपीनक सार्वजनिक एवं कन्फरेन्समा बोल्दै प्रमुख अतिथि नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले एनपीनकको स्थापना नेपाली नेटवर्क तथा सम्पूर्ण आईसीटी क्षेत्रका लागि स्वागतयोग्य कदम रहेको बताए। अध्यक्ष झाले आगामी दिनमा प्राधिकरण यस संस्थासँग सहकार्य गर्दै नेटवर्क क्षेत्रको विकास र विस्तारमा लागि पर्ने प्रतिबद्धता व्यक्त गरे। त्यस्तै प्राधिकरणका निर्देशक आनन्दराज खनाल सो कन्फरेन्सको किनोट स्पिकरको रूपमा रहेका थिए। एनपीनकका अध्यक्ष सुमित जानाले कार्यक्रममा स्वागत मन्तव्य दिएका थिए। यसका अलावा कार्यक्रमलाई इन्टरनेट एक्सचेन्ज नेपालका संस्थापक गौरवराज उपाध्याय, आइपिआईएका बोर्ड प्रमुख फिलिप स्मिथले स्काइप मार्फत सम्बोधन गरेका थिए। पछिल्लो समय बढिरहेको मोबाइल बजारलाई ध्यानमा राख्दै नेपाल मोबाइल वितरण संघले पुस 14 गतेदेखि 18 गतेसम्म भ्रिकुटी मण्डपमा मोबाइल प्रदर्शनी मेला आयोजना गर्ने भएको छ। मोबाइलका अत्याधुनिक उत्पादन तथा प्रविधिबारे आवश्यक जानकारी गराउन मेला आयोजना गर्न लागि काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। मेलामा 130वटा स्टलहरू हुनेछन्। मेला अवधिभर मोबाइल आयातकर्ताले विभिन्न प्रमोसन गतिविधिहरू गर्ने व्यवस्था मिलाइएको आयोजकले बताए। मेलामा मोबाइल सेवा प्रविधि, गेम स्टलहरूसहित खानेकुराहरूको स्टलहरू समेत रहनेछ। मोबाइल फोन कम्पनीका नयाँ उत्पादनको बजार परिचय, कम्पनीद्वारा सेवा प्रदायक तथा ग्राहक बीच अन्तर्क्रिया, ग्राहकहरूलाई विभिन्न कम्पनीका मोबाइलहरूको छनौट गर्ने अवसर प्रदान गर्न मेला आयोजना गरिएको कार्यक्रम संयोजक दिनेश चुल्याधोले जानकारी दिए। मोबाइल वितरक संघले भ्रिकुटी मण्डपमा मोबाइल मेला गर्ने जनाइरहेको बेला नेपाल मोबाइल व्यवसायी संघले पनि सोही समयमा एक्सपो गर्ने जनाएको छ। अंग्रेजी नयाँ वर्ष 2017 को अवसर पारेर नेपालको मोबाइल केन्द्र Pako New Road, Tamrakar complex, People's Plaza लगायतका क्षेत्रहरूमा मोबाइल महोत्सव आयोजना गर्ने भएको छ। मोबाइल बजारको रूपमा चिनिने पाको न्यू रोड लगायतका क्षेत्रमा व्यवसाय गर्दै आएका विभिन्न मोबाइल संघहरू एक आपसमा एकीकरण गरेर नेपाल मोबाइल व्यवसायी संघ गठन गरेका छन्। नेपालका सम्पूर्ण मोबाइल व्यवसायीहरूलाई समेटिएको संघ मोबाइलको क्षेत्रमा आबद्ध व्यवसायीहरूको सबैभन्दा ठूलो र पुरानो संस्था भएको दावी छ। यस संघमा हाल 500 भन्दा बढी रिटेलरहरूको आबद्धता रहेको संघले जानकारी दिएको छ। संघका संयोजक पुरुषोत्तम बस्नेतले नेपालभरका मोबाइल आयातकर्ताहरू, वितरकहरू तथा रिटेलरहरू संघमा समेटेर भविष्यमा महासंघ गठन गर्ने र संघले मोबाइल व्यवसायलाई वृद्धि तथा प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू गर्ने जानकारी दिए। यही पुस 13 गतेदेखि पुस 19 गतेसम्म बृहत रूपको मोबाइल महोत्सव आयोजना हुने र ग्राहकहरूले समान मूल्यमा सिल प्याक गरिएका गुणस्तरीय उत्पादनहरू प्राप्त गर्ने सीटीसी मोबाइल बजारका अध्यक्ष सन्दीप मानन्दले जानकारी दिए। नेपालीहरूले पनि गुणस्तरीय मोबाइल सेटहरू खरिद गरून् र नठगिउन् भनेर जहाँ मोबाइल बजार त्यहीँ मोबाइल महोत्सव भन्ने मूल नाराका साथ मोबाइल महोत्सव गर्न लागेको मोबाइल व्यवसायी जगत साउदले बताए। नेपाल मोबाइल व्यवसायी संघले आयोजना गर्ने महोत्सवको अवधिभर मोबाइल बजारको विभिन्न स्थानहरूमा food zone, kids zone, gaming zone ग्राहकहरूका लागि राखिने संघले जनाएको छ। अब प्राथमिक सेयर, आइपिओ र एफपिओमा लगानीका लागि फारम भर्न अनलाइन प्रविधि अपनाउन लागि छ। नेपाल धितोपत्र बोर्डले लागू गर्न लागेको नयाँ प्रविधि एप्लिकेसन मार्फत लगानीकर्ताले यस्तो सुविधा पाउने भएको छन्। यो प्रणाली माघबाट सुचारू हुनेछ। सोही क्रममा अहिले बैंकहरूलाई सदस्यता प्रदान गर्ने काम भइरहेको छ। अनलाइन प्रविधि अपनाएसँगै प्राथमिक सेयर भर्न लगानीकर्ताले घरमै बसेर सेयर आवेदन भर्न सक्नेछन्। यसले प्रयोगकर्ताहरूलाई लाइन बस्ने झन्झटबाट मुक्ति दिनेछ। यो सँगै साइबर टाइममा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि आउनेछु सूचना प्रविधिसँग सम्बन्धित पछिल्ला जानकारीहरूका साथ। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। Welcome back to Cyber Time on Radio Kantipur. Radio राष्ट्रको सूचना प्रविधिसँग सम्बन्धित रेडियो कान्तिपुरको एक मात्र कार्यक्रम हो जुन आउने गर्छ हरेक हप्ताको बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म।
विश्वका 4 अर्ब मानिस अझै पनि इन्टरनेटको पहुँचमा नरहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। विकासशील देशका 66% घरधुरी इन्टरनेटको पहुँचभन्दा बाहिर रहेको संयुक्त राष्ट्रसङ्घीय इन्टरनेट गभर्नेन्स फोरम IGF ले उल्लेख गरेको छ। इन्टरनेटको पहुँचमा रहेका मानिसको प्रयोग तथा सेवालाई प्रभावकारी बनाउनु तथा पहुँचमा नरहेकासम्म इन्टरनेट सेवासम्म पुर्याउनु अहिलेको चुनौती रहेको IGF ले जनाएको छ। इन्टरनेटले सामूहिक स्वार्थपूर्तिका लागि सहयोग गर्ने भए पनि विकासशील देशका अधिकांश मानिस इन्टरनेट सेवाबाट बाहिर हुँदा समस्या भएको छ। इन्टरनेटको पहुँचका कारण सामाजिक सेवा तथा विकासमा सहयोग पुग्ने भए पनि सही प्रयोग हुन नसक्दा सामाजिक अपराध बढ्ने खतरा पनि रहेको राष्ट्रसङ्घको भनाइ छ। इन्टरनेटको प्रयोग नयाँ अवसरको खोजी तथा सामाजिक हितका लागि गराउन यससँग सरोकार राख्ने सबै सजग हुनुपर्नेमा जोड दिइएको छ। इन्टरनेटका कारण पनि समाजमा विभाजन आउन सक्ने देखिएकाले त्यसको व्यवस्थापनका लागि सबैसम्म यसको पहुँच पुर्याउने र प्रयोगलाई व्यवस्थित गर्नुपर्ने IGF ले जनाएको छ। संसारले भोगिरहेको तापक्रम वृद्धि र मौसम परिवर्तनको समस्यासँग जुझ्न गुगलले गो ग्रीन नामक एक अभियानको थालनी गरेको छ। बढ्दो औद्योगिकरणले गर्दा देखिएको मौसम परिवर्तन एवं तापक्रम वृद्धि जस्ता समस्यालाई हल गर्ने अभिप्रायले गुगलले गो ग्रीन अभियान चलाउने भएको हो। यस अभियान अन्तर्गत गुगलले वातावरण संरक्षणका लागि सन् 2017 को अन्त्यसम्ममा आफ्ना अन्तर्राष्ट्रिय डाटा सेन्टरहरूमा 100% वैकल्पिक ऊर्जाको प्रयोग गर्नेछ। मौसम परिवर्तन र ग्लोबल वार्मिङको समस्याबाट संसार जुधिरहेका बेला विभिन्न ठूला कम्पनीहरू यस समस्याको समाधानका रूपमा हरित ऊर्जातर्फ आकर्षित भइरहेका बेला गुगलले पछिल्लो समय यस अभियान मार्फत वैकल्पिक ऊर्जा प्रयोग गर्न लागेको हो। यसअघि पनि एप्पल, टेस्ला मोटर्स जस्ता कम्पनीहरूले वैकल्पिक ऊर्जाको प्रयोग थालिसकेका छन्। सूचना प्रविधि क्षेत्रका ठूला कम्पनीहरू फेसबुक, ट्विटर, गुगल र माइक्रोसफ्ट बीच आतंकवादलाई प्रश्रय दिने सामग्री विरुद्ध मिलेर लड्ने सहमति भएको छ। पछिल्ला समय आतंकवादी क्रियाकलापमा सामाजिक सञ्जालको व्यापक प्रयोग भइरहेका बेला मुख्य सामाजिक सञ्जाल र इन्टरनेटको ग्रुपको यस कदमलाई स्वागत गरिएको छ। फेसबुक, ट्विटर, युट्युब लगायतका सामाजिक सञ्जालमा राखिएका आतंकवादलाई प्रोत्साहन गर्ने वा आतंकवादसँग सम्बन्धित कुनै किसिमका कन्टेन्टमा ह्यास प्रयोग गरिनेछ ताकि सेयर गरिएको डाटाबेसबाट त्यस कन्टेन्ट पहिचान गर्न सहज होस्। त्यसपछि यो कन्टेन्टलाई परीक्षण गरेर स्वतः हटाइनेछ। ग्राफिक्स कार्ड एवं प्रोसेसर निर्माण गर्दै आएको चर्चित कम्पनी एनभिडियाले क्यालिफोर्निया डिपार्टमेन्ट अफ मोटर भेहिकलका तर्फबाट स्वचालित कार परीक्षण गर्ने अनुमति पाएको छ। क्यालिफोर्निया डिपार्टमेन्ट अफ मोटर भेहिकलले परीक्षण अनुमति प्रदान गरेसँगै एनभिडियाले उक्त स्वचालित कारलाई क्यालिफोर्नियाको सार्वजनिक सडकमा परीक्षण गरेको हो। यसअघि Mercedes Benz, Tesla Motors, Google आदि स्वचालित मोटर्स कम्पनीहरूले यस्ता सवारी साधनको सफल परीक्षण गरिसकेका छन्। यससँगै एनभिडिया स्वचालित कार परीक्षण गर्ने कान्छो कम्पनी बनेको छ। स्यामसङले आफ्नो फ्ल्यागसिप स्मार्टफोन ग्यालेक्सी S7 र S7 एजलाई चम्किलो कालो अर्थात् ग्लसी ब्ल्याक रङमा आधिकारिक रूपमा सार्वजनिक गरेको छ। यस रङको स्मार्टफोन खरिद गर्न उक्त स्मार्टफोनको 128 GB संस्करण खरिद गर्नुपर्नेछ। यस नयाँ रङसँगै अब यस mobile blue coral, pink gold, white pearl, black onyx, gold platinum र सिल्भर प्लाटिनियम गरी 7 विभिन्न रङमा उपलब्ध हुनेछ। नोट 7 मा देखिएको अनपेक्षित ब्याट्री पड्कने समस्या भएपछि एप्पलले भित्राएको आइफोन 7 लाई चुनौती दिन आइफोनको जेट ब्ल्याक जस्तै देखिने पर्ल ब्ल्याक रङमा स्यामसङ ग्यालेक्सी S7 लाई उतारिएको हुन सक्ने आंकलन गरिएको छ। कार्यक्रम साइबर टाइममा अब म तपाईहरुलाई बताउँदैछु 20,000 देखि 30,000 सम्म नेपाली बजारमा पाइने केही राम्रा फोनहरूको बारेमा। यस्तोमा कुराकानी गरौँ स्यामसङ ग्यालेक्सी J7 2016 भर्जनको। स्यामसङले नेपाली बजारमा राम्रो बजार लिन सफल ग्यालेक्सी J7 को 2016 भर्जन ल्याएको छ। केही लेटेस्ट फिचरका साथ J7 लाई स्यामसङले बजारमा उपलब्ध गराएको छ। अत्यन्त राम्रो पर्फर्मेन्स र आकर्षक फिचर J7 का सबल पक्ष रहेका छन्। फोनको मुख्य फिचरहरूमा 5.5 इन्च सुपर एमोलेड डिस्प्ले रहेको छ, जसको पिक्सल रेजोल्युसन 720 बाई 1280 रहेको छ। Exynos 1.6 GHz octa-core processor, 2 GB RAM, 16 GB internal memory, 13 megapixel rear camera, 5 megapixel front camera, dual SIM, 3300 mAh removable battery लगायतका फिचरहरू यो फोनमा रहेका छन्। स्मार्टफोनको बजार मूल्य रु 26,490 रहेको छ। त्यस्तै अर्को फोन रहेको छ Gionee S6s। Gionee S6s निकै राम्रा फिचरहरूले भरिएको स्मार्टफोन हो। यसका आकर्षक फिचरहरूमा 5.5 इन्च IPS LCD display रहेको छ, जसको पिक्सल रेजोल्युसन 1018 बाई 1920 रहेको छ। 401 पिक्सल डेन्सिटी रहेको यो फोनमा गोरिल्ला ग्लास 3 प्रयोग गरिएको छ भने अमिगो UI 3.2 पनि रहेको छ। Cortex A53 1.3 GHz octa core processor रहेको यो फोनमा 32 GB internal memory छ, जसलाई 256 जीबीसम्म माइक्रो SD card मार्फत एक्सटेन्ड गर्न सकिन्छ। यो फोनमा 3 GB RAM, 13 मेगापिक्सलको रियर क्यामेरा, 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा, फिङ्गरप्रिन्ट सेन्सर, 3150 mAh को नन रिमुभेबल ब्याट्री लगायतको फिचर रहेको छ। यसको नेपाली बजारमा 25,990 रुपैयाँ रहेको छ। रेजोल्युसन, प्रोटेक्सन फिचर्सहरूमा जियोनी सबल देखिएको छ। त्यस्तै अर्को फोन हो Huawei GR5। छोटो समयमा नेपालमा राम्रो बजार लिन सफल हुवावेले नेपाली बजारमा मिड रेन्जको GR5 smartphone उपलब्ध गराएको छ। आकर्षक डिजाइनमा सजिएको GR5 का आकर्षक फिचरहरूमा 5.5 inch full HD IPS display रहेको छ। Qualcomm Snapdragon 64 bit octa-core processor, Adreno 405 graphics, त्यस्तै 16 GB internal storage रहेको छ, जसलाई 64 जीबीसम्म SD card मार्फत एक्सटेन्ड गर्न सकिन्छ। 13 मेगापिक्सल रियर क्यामेरा रहेको यो फोनमा फ्रन्ट क्यामेरा 5 मेगापिक्सलको छ। 3.0 smart image processor, 4P lens, fingerprint sensor, quick charging 3.0, 3000 mAh को non removable battery, dual SIM लगायतका फिचरहरू पनि यस फोनमा रहेका छन्। GR5 को बजार मूल्य रु 24,500 रहेको छ। यो रकममा एल्युमिनियमबाट बनेको आकर्षक बडी, सुन्दर तस्बिर अनि फिङ्गरप्रिन्ट सेन्सरबाटै फोन अनलक गर्नुका साथै फोन रिसिभ गर्न, फोटो खिच्न, नोटिफिकेसन हेर्न तथा क्लियर गर्न चाहनेका लागि यो फोन एक उपयुक्त रोजाइ हो। यस्तै फोनहरूमध्ये अर्को एउटा फोन पनि रहेको छ Lenovo K4 Note। Lenovo K4 Note mid रेन्जको स्मार्टफोनको सूचीमा पर्ने अर्को एउटा उत्कृष्ट फोन हो। यस स्मार्टफोनमा 5.5 इन्चको IPS टेक्नोलोजीमा आधारित full HD display, Corning Gorilla Glass 3 protection, 1.3 gigahertz MediaTek octa-core processor, 3 GB RAM, 16 GB internal storage रहेको छ, जसलाई 128 जीबीसम्म एक्सटेन्ड गर्न सकिन्छ। रियर क्यामेरा 13 मेगापिक्सलको रहेको छ भने फ्रन्ट क्यामेरा 5 मेगापिक्सलको रहेको छ। Dual front facing Dolby Atmos speaker, fingerprint sensor, NFC, 3300 mAh battery लगायतका फिचरहरू यस फोनमा समावेश गरिएका छन्। HD display quality, fingerprint sensor र सङ्गीत सुन्न राम्रो स्पिकरको लागि K4 Note उपयुक्त हुनेछ। फोनको बजार मूल्य रु 27,499 रहेको छ। यस्तै मिड रेन्जको फोनमा अर्को एउटा ब्रान्ड पनि आउँछ, त्यसको नाम हो Xiaomi। Xiaomi Redmi Note 3 Pro अर्को मिड रेन्ज भित्रको एक उत्कृष्ट स्मार्टफोन हो। यस स्मार्टफोनका फिचरहरूमा 5.5 इन्चको डिस्प्ले, 720 बाई 1280 पिक्सल HD screen, 3 GB RAM, 32 GB internal memory रहेको छ, जसमा SD कार्डले पनि एक्सटेन्ड गर्न सकिन्छ। Qualcomm Snapdragon 616 octa core 1.5 gigahertz processor, 13 megapixel rear camera, 5 megapixel front camera, fingerprint sensor, dual SIM, 4100 mAh battery लगायतका फिचरहरू यसमा रहेका छन्। Redmi Note 3 Pro को बजार मूल्य रु 23,499 रहेको छ। यति रकममा शक्तिशाली प्रोसेसर, ऱ्याम, फिङ्गरप्रिन्ट सेन्सर तथा ठुलो ब्याट्री ब्याकअप चाहनेका लागि Redmi Note 3 Pro उपयुक्त रोजाइ बन्नेछ। मिड रेन्जको फोनहरूमा माइक्रोम्याक्सले पनि राम्रै व्यापार गरिरहेको छ। माइक्रोम्याक्स क्यानभस 6 पनि थोरै बजेटमा धेरै राम्रा फिचरहरूले भरिएको स्मार्टफोन हो। यस स्मार्टफोनको फिचरहरूमा 5.5 inch full HD display, Corning Gorilla Glass protection, 3 GB RAM, 32 GB internal storage रहेको छ, जसलाई 64 जीबीसम्म एक्सटेन्ड गर्न सकिन्छ। 2 gigahertz octa core 64 bit processor, 13 megapixel rear camera, 8 megapixel front camera, fingerprint sensor, dual SIM, 3000 mAh battery लगायतका फिचरहरू यसमा रहेका छन्। क्यानभास 6 को बजार मूल्य रु 23,685 रहेको छ। यो रकममा शक्तिशाली प्रोसेसर, ऱ्याम, फिङ्गरप्रिन्ट सेन्सर र सेल्फी क्यामेराको मजा लिन चाहनेको लागि क्यानभास 6 उपयुक्त रोजाइ बन्न सक्नेछ।
जापानी ब्रान्ड प्यानासोनिकले नेपालमा मिडरेन्जको इलुगा स्विच स्मार्टफोन उपलब्ध गराएको छ। स्मार्टफोनको फिचरहरूमा 5.5 inch full HD IPS OGS display, SI Dragon Trial glass protection, 2 GB RAM, 32 GB internal storage रहेको छ, जसमा पनि SD card support हुन्छ। Qualcomm Snapdragon 1.5 GHz octa-core processor रहेको यो फोनमा 13 मेगापिक्सलको रियर क्यामेरा छ भने 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। JBL audio technology, dual SIM, 2910 mAh non removable battery लगायतका फिचरहरू यस फोनमा छन् भने इलुगा स्विचको बजार मूल्य रु 28,491 रहेको छ। राम्रो पर्फर्मेन्स, सेल्फी क्यामेरा चाहनेको रोजाइमा इलुगा स्विच पर्न सक्छ। भर्खरै मात्र नेपालमा भित्रिएको नयाँ ब्रान्ड मेजुले आफ्नो M3 note smartphone नेपालमा भित्राएको छ। मेजु M3 नोटमा पनि थोरै बजेटभित्र धेरै फिचरहरू समावेश गरिएको छ। यसका फिचरहरूमा 5.5 इन्चको display, 1080 by 1920 pixel resolution, MediaTek 1 GHz octa-core processor, 3 GB RAM, 32 GB ROM रहेको छ। 13 megapixel rear camera, 5 megapixel front camera, front fingerprint sensor, dual SIM, 4100 mAh का ब्याट्री लगायतका फिचरहरू यो फोनमा रहेका छन्। नेपाली बजारमा M3 नोटको बजार मूल्य रु 24,995 रहेको छ। कम बजेटमा राम्रो processor, RAM, front fingerprint sensor तथा ब्याट्री ब्याकअप चाहनेका लागि स्मार्टफोन राम्रो रोजाइ बन्न सक्दछ। त्यस्तै मिड रेन्जमा अर्को एउटा उत्कृष्ट रोजाइ हुन सक्छ OnePlus X। OnePlus X लोभलाग्दो डिजाइनका साथै निकै राम्रा फिचरहरू भएको स्मार्टफोन हो। OnePlus Xमा 5 inch AMOLED full HD display रहेको छ, जसको पिक्सल रेजोल्युसन 1080 by 1920 हो। गोरिल्ला ग्लास 3 प्रोटेक्टेड यो स्क्रिनको पिक्सल डेन्सिटी 441 रहेको छ। Snapdragon 801 quad core 2.3 GHz processor रहेको यो फोनमा 3 GB RAM र 13 मेगापिक्सल रियर क्यामेरा र 8 मेगापिक्सल फ्रन्ट क्यामेरा रहेको छ। 16 GB internal memory रहेको यो फोनलाई 256 GB सम्म एक्सटेन्ड गर्न सकिन्छ। यसको मेमोरी 3 GB RAM रहेको छ, त्यस्तै 2525 mAh battery रहेको छ यो फोनमा र यो फोनले डुअल सिम पनि सपोर्ट गर्छ। स्मार्टफोनको बजार मूल्य रु 28,700 रहेको छ। स्न्यापड्रागन 801 चिपसेटको प्रयोग गरिएकाले मल्टिटास्किङ तथा एमोलेड डिस्प्ले तथा राम्रो पर्फर्मेन्सका लागि OnePlus X उपयुक्त रोजाइ बन्न सक्छ। वेल, यो इन्फर्मेसन मैले लिएको थिएँ ICT म्यागजिनको विशेष अङ्कबाट र अहिले बजारमा यी बाहेकका अन्य मिड रेन्ज फोनहरू पनि निकै आइसकेका छन्, जसको बारेमा म बताउनेछु आगामी अङ्कहरूमा। तर आजको लागि कार्यक्रम साइबर टाइम यति नै। अर्को हप्ता पुनः उपस्थित हुने नै छु कार्यक्रम साइबर टाइमको नयाँ अङ्कका साथ। Until then, I gotta take a leave. You have a wonderful day ahead. Bye bye.